दर्शकवृन्द नमस्कार। म भवानी दाहाल अर्निको टेलिभिजनको प्रस्तुति स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो विषय रहेको छ आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी र हाम्रा लागि छलफलका लागि हाम्रो अतिथि हुनुहुन्छ श्रद्धेय डाक्टर प्रसुति परोपकार गृह थापाथलीका निर्देशक जागेश्वर गौतम। उहाँ एउटा वरिष्ठ प्रसुति रोग विशेषज्ञ पनि हुनुहुन्छ र नेपाल सरकारको 11औं तहमा कार्यरत हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, एउटा डाक्टर सधैँ बिरामीको सेवामा रहन्छ। तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्यो भने म बिरामीकै सेवामा छु भनेर सामान्यतया उत्तर आउने गर्छ। तर यहाँको भूमिका, यहाँको जिम्मेवारीलाई हामीले हेर्दा यहाँलाई एउटा प्रश्न गर्न मन लागेको छ, यहाँको दैनिकी कस्तो चलिरहेको छ?
अब म चाहिँ परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको निर्देशक पनि छु होइन।
हजुर।
म विषयगत हिसाबले भन्दाखेरि म प्रसुति तथा स्त्रीरोग विशेषज्ञ हो।
हजुर।
मैले प्रशासनिक काम पनि गर्छु निर्देशकको हैसियतले र बिरामीहरूलाई पनि सेवा दिने काम पनि गर्छु।
हजुर। हजुर।
जस्तो अस्पतालको म्यानेजमेन्टको साथसाथै ल्याप्रोस्कोपी सर्जरीहरू दूरबिनको सहायताले पेट नखोलिकन पाठेघर, डिम्बाशय, ट्युमरको अपरेसन पनि गर्छु।
हजुर। हजुर।
अनि कहिलेकाहीँ चाहिँ डाक्टरहरूलाई अपरेसन गर्दा गर्दै कम्प्लिकेसन भयो, समस्या भयो, उहाँहरूलाई म्यानेज गर्न गाह्रो भयो भने त्यो पनि टेक ओभर गरेर गर्ने गर्छु। र यो दुवै रोल चाहिँ मैले अहिले प्ले गरिरहेको छु।
हजुर। यहाँले यो भूमिका निर्वाह गर्न थाल्नुभएको अर्थात् यो सेवामा प्रवेश गर्नुभएको चाहिँ कति भयो?
म चाहिँ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ हिसाबले काम गर्न थालेको अहिले ठ्याक्क 22 वर्ष भयो होइन।
हजुर।
म 22 वर्षदेखि यही काम गरिरहेको छु। अलिअलि कामको प्रकृति फेरिया छ होइन।
हजुर।
पहिला जिल्ला अस्पताल, अञ्चल अस्पतालहरूमा हुँदाखेरि त्यहाँ चाहिँ बिल्कुल बिरामीको उपचारको मात्रै काम गर्ने गर्थेँ म।
हजुर।
अब अहिले चाहिँ केन्द्रीय अस्पतालको निर्देशक भएको हिसाबले म्यानेजेरियल कामहरू, निर्देशकको काम पनि गर्छु।
हजुर। हजुर।
तर काममा धेरै परिवर्तन चाहिँ छैन, सिमिलर खालकै काम छ। बिरामी जाँच्ने, उपचार गर्ने, अपरेसन गर्ने, त्यही नै काम गरिरहेको छु अहिलेसम्म पनि।
यहाँले यो काम गरिराख्दाखेरि एउटा निर्देशकको रूपमा व्यवस्थापकीय भूमिका निर्वाह गरेर सरकारलाई सघाइरहनु भएको छ र अर्को एउटा चाहिँ चिकित्सकको रूपमा प्रसुति सम्बन्धी, महिला स्त्री रोग सम्बन्धी पनि यहाँले सेवा दिइरहनु भएको छ र यहाँ आफैमा पुरुष हुनुहुन्छ। महिलाका लागि सेवा दिइराख्दाखेरि आफ्नो यो सेवाको अवधिभर कहिले अप्ठ्यारो महसुस गर्नुभएको छ?
अब सुरुमा जुन बेला मैले एमडी पढ्ने निदो गरेँ स्त्रीरोग प्रसुति विषयमा, यसमा सानो एउटा घटना छ होइन।
हजुर।
त्यो घटनाले गर्दा म चाहिँ यतातिर डाइभर्ट भएको थिएँ।
हजुर।
म पर्वतमा जन्मे हुर्केको मान्छे, प्रशस्त दिदीबहिनीहरू अथवा दाजुभाइहरू पनि सेवा नपाएर मर्नुपर्ने बाध्यता त्यहाँ थियो।
हजुर।
र म एमबिबिएस सकिसकेपछि म चाहिँ मुगु रारा ताल हेर्न गएको थिएँ, घुम्न गएको थिएँ। फर्किँदै गर्दाखेरि एकजना महिला, 16-17 वर्षको एकजना महिला बच्चा पाउन नसकेर डोकोमा बोकेर ल्याएको, हामीसँगै बास बसेको।
हजुर।
अनि राति चाहिँ त्यो महिलाको डेथ भएपछि अनि मैले त्यही दिन निधो गरेँ कि म अब कुनै पनि विषय पढ्दिनँ, म इन्टरनल मेडिसिन, जनरल सर्जरी यो कुनै पनि पढ्दिनँ, म चाहिँ स्त्रीरोग विषय नै पढ्छु र त्यसरी नै सेवा गर्छु भनेर मैले डिसिजन गरेको थिएँ। हो, त्यो डिसिजन गर्न मलाई धेरै गाह्रो भएको थियो, धेरै पेनफुल थियो त्यो होइन, एक रातमा गरेको डिसिजन थियो त्यो। तर त्यसपछि म चाहिँ जुन यो फिल्डमा लागिसकेपछि कहिलेकाहीँ मान्छेहरूले लोग्ने मान्छे पो रहेछ भनेर अलि जचाउन नमानेको, अलि टाढा टाढा अलिक त्यस्तो बिहेभियर चाहिँ थियो होइन। त्यसलाई मैले राम्रोसँग पचाएँ होइन, किनभने यो समाज यस्तै छ होइन, अलिकति चाहिँ जेन्डर बायस छ नि त, त्यसो भएर यस्तो हुन्छ भन्ने हिसाबले मैले सामान्य रूपमा लिएँ।
हजुर। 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 हजुर।
जब मैले चाहिँ एमडी पास गरिसकेपछि काम गर्न थालेपछि बिस्तार बिस्तार मैले जसरी सेवा दिन थालेँ नि, सेवा दिन थालेपछि त्यो म पुरुष हुँ कि महिला हुँ भन्ने कुरा मैले चाहिँ बिर्सेँ।
हजुर।
बिरामीहरूलाई त अलिअलि अप्ठ्यारो हुँदै थियो। जब काम देख्नुभयो, प्रयास गरेको देख्नुभयो, अपरेसन हेर्नुभयो, उपचारको सक्सेस देख्नुभयो, त्यसपछि त्यो समस्या परेन। र गएको 20 वर्षदेखि मलाई पुरुष भएर चाहिँ बिरामी जाँच्नलाई अप्ठ्यारो परेको एउटा पनि घटना छैन।
यहाँले एउटा चिकित्सकको भूमिकामा गरेका अनुभवको कुरा यो रह्यो र आज अब हामी विषयवस्तुतिर जान चाहन्छौँ। आजको विषय हामीले छलफलको विषय बनाएका छौँ आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी। वास्तवमा यो अहिले पनि नेपाली जनताहरूको धेरै जिज्ञासाको विषय बनेको छ र टेस्ट ट्युब बेबी, टेस्ट tube baby भनिन्छ, अब आइभीएफ भनेर भनिन्छ, यो के हो त? यो सर्वसाधारण सबैले बुझ्ने गरी एकचोटि भनिदिनुहोस् न।
अब टेस्ट ट्युब बेबी भनेको इनभिट्रो फर्टिलाइजेसन भनेको मान्छेलाई के लाग्छ भने यो बच्चा बनेर टेस्ट ट्युबमै विकास भएर पैदा हुने होला भन्ने लाग्छ होइन। र म दर्शकहरूलाई के भन्न चाहन्छु भने बच्चा नहुने धेरै कारणहरू हुन्छन्। एउटा कारण भनेको महिलाको फ्यालोपियन ट्युब ब्लक भएर हुन्छ होइन। के अरे डिम्बाशयमा डिम्ब बनिसकेपछि त्यो डिम्ब पाठेघरसम्म जाने बाटो ब्लक भयो होइन।
हजुर।
पाठेघरमा शुक्रकीट, श्रीमानको शुक्रकीट जाने हो, शुक्रकीट र डिम्ब भेट हुने अवस्था रहेन भने त्यो डिम्बलाई हामीले अल्ट्रासाउन्डको माध्यमबाट बाहिर निकाल्न सक्छौँ।
हजुर।
साधारणतया डिम्ब एउटा बन्छ महिनामा, तर औषधिहरू दियो भने 2, 4, 5, 7, 10, 12, 15, 20वटासम्म डिम्ब उत्पादन गर्न सकिन्छ।
हजुर।
र त्यो डिम्बलाई चाहिँ अल्ट्रासाउन्डको माध्यमबाट एउटा निडिलबाटले घोचेर कोपेर हामी बाहिर निकाल्छौँ र टेस्ट ट्युबमा पेट्री डिसमा राख्छौँ होइन।
हजुर। हजुर। हजुर।
अनि श्रीमानको शुक्रकीटलाई पनि निकालेको हुन्छ र निकालेको शुक्रकीटलाई चाहिँ मिसाउँछौँ हामी डिम्बमा होइन, फुलमा मिसाउँछौँ र 48 घन्टापछि हामी हेर्छौँ जुन जुन चाहिँ डिम्ब शुक्रकीटसँग चाहिँ फर्टिलाइज भयो, मिल्यो, त्यसलाई चाहिँ हामी फेरि सिरिन्जको माध्यमबाट योनितिरबाट पाठेघरको मुखतिरबाट पाठेघरभित्र राखिदिन्छौँ।
हजुर।
यो नै चाहिँ टेस्ट ट्युब बेबी हो। र अब कहिले 48 घन्टापछि गर्भाधान भएको, कहिले चाहिँ 3 दिन, 4 दिन, 5 दिन, 6 दिनपछि पनि राख्न सकिन्छ, त्यसको नि स्टेजहरू हुन्छ। तर यो बच्चा विकास हुने आमाको पाठेघरमै हो। अरू सबै चाहिँ बढ्ने प्रकृति सबै चाहिँ एउटै हो। उपचार गर्ने तरिका पनि अरू सबै एउटै हो। केवल गर्भाधान मात्रै पाठेघरमा नभएर बाहिर भएको हो। बच्चा पाउने तरिका, अपरेसन गर्ने तरिका, डेलिभरी गर्ने तरिका, एन्टिनेटल चेकअप गर्ने तरिका सबै एउटै हो।
हो, यो एउटा आमा बन्न नसकेका महिलाहरूको लागि अत्यन्त खुसीको कुरा। र यो वास्तवमा नेपालमा कहिलेदेखि सुरुवात भयो?
यो चाहिँ टेस्ट ट्युब बेबीको सेवा चाहिँ 2004 सालतिर सुरु भएको हो, भनेको सन् भन्दाखेरि अहिले 15 वर्ष भयो होइन।
सन् 2007। हजुर।
म पनि टेस्ट ट्युब बेबी प्रविधिको तालिम प्राप्त डाक्टर हो होइन।
हजुर।
मैले पनि 99मा यो तालिम चाहिँ लिएको थिएँ कलकत्तामा। त्यसपछि आएपछि मैले आइभीएफ चाहिँ सुरुमा गरिनँ, आइयुआई भन्छौँ हामी, कृत्रिम गर्भाधान, त्योसम्म गर्थेँ म। धेरै जसो म चितवन बसेँ, चितवनमा मैले आइयुआई गरेर जन्मेका बच्चा 3000 भन्दा बढी छन् होइन।
ओहो।
अब त्यसपछिको अब आइयुआई फेल भयो भने, आइयुआईबाट सक्सेस भएन भने जाने आइभीएफमा हो होइन।
हजुर। हजुर।
र अब यो आइभीएफ सेवा चाहिँ नेपालमा 15 वर्षदेखि छ। अब अहिले त 5-7वटा सेन्टर छन् आइभीएफका होइन।
हजुर।
काठमाडौँमा पनि 4-5वटा छन्, अनि पोखरामा एउटा छ।
हजुर।
अन्त पनि आइभीएफ सेन्टरहरू अब विकसित हुँदै गएका छन् होइन। र हाम्रो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा पनि हामीले 7 वर्ष अगाडि सुरु गरेका थियौँ।
हजुर।
केही वर्ष हामीले यो सञ्चालन गऱ्यौँ। भूकम्पपछि चाहिँ हाम्रो बिल्डिङ चाहिँ डिस्ट्रोय भएर हामीले चलाउन सकेनौँ केही महिना। फेरि चाहिँ अर्को नयाँ ठाउँ रोजेर हामीले फेरि सञ्चालन गऱ्यौँ। त्यो अहिले चाहिँ अब कुपन्डोलमा हामीले नयाँ बिल्डिङ तयार गरेका छौँ। टेस्ट ट्युब बेबी सेन्टरकै लागि बिल्डिङ तयार भएको छ। अब यसमा हामी 1.5-2 महिनामा हामी अब सुरु गर्न गइरहेछौँ आइभीएफ। यो हिसाब गर्दाखेरि सरकारी अस्पतालमा पनि आइभीएफ सेवा पहिला उपलब्ध थियो, अहिले केही दिन बन्द भएको छ, अब केही महिनामा फेरि सुरु हुन्छ।
वास्तवमा यहाँले यो गर्नुभएको सकारात्मक प्रयास एकदमै सराहनीय छ। यहाँले एउटा टुटिसकेको सेवालाई फेरि जोडेर निरन्तरता दिने खोज्नुभएको छ। यहाँलाई हामीलाई थाहा छ, यहाँ नीतिगत रूपमा पनि काम गर्नुहुन्छ, मन्त्रालयले सहयोग गर्नुहुन्छ। त्यसकारण पनि यो यहाँले चाहिँ एउटा उच्च मनोबलका साथ गर्नुभएको भन्ने हाम्रो बुझाइ हो। र अहिले हामीले त्यहाँ सेवा दिइराख्दाखेरि एउटा थापाथली परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल भनिन्छ होइन अहिले, त्यो हस्पिटलले मात्रै हो कि सरकारी लेभलमा अरू कुनै अस्पतालमा पनि यो सेवा छन् अहिले?
हजुर, सरकारी लेभलमा अहिले सुरु हुन सकेका छैन होइन।
हजुर।
आशा छ अब जहाँ 10-12 हजार डेलिभरी हुन्छ अञ्चल अस्पतालहरूमा, त्यहाँ पनि यो सेवा विस्तार गर्नुपर्छ। किनभने सबैलाई काठमाडौँमा आएर उपचार गर्न पाएक पर्दैन होइन। भनिन्छ सयकडा 15% मान्छेलाई निसन्तान समस्या हुन्छ, त्यसमध्येको 2-3%लाई चाहिँ आइभिएफको जरुरी पर्छ। त्यसो भएको भएर यो सङ्ख्या धेरै ठुलो छ, काठमाडौँमा मात्रै सीमित गरेर हुँदैन। कम्तीमा पनि अञ्चल अस्पतालहरू लेभलको अस्पतालहरू, रिफरल अस्पतालहरू, क्षेत्रीय अस्पतालहरू अनि केन्द्रीय अस्पताल लेभलको अस्पतालहरूमा सबै ठाउँमा यो सेवा उपलब्ध गराउनुपर्छ। र हामीले सरकारलाई यसमा अनुरोध पनि गरिरहेछौँ, रिक्वेस्ट गरिरहेछौँ, हामीले लबिङ पनि गरिरहेछौँ होइन। यो बुझाउन पनि गाह्रो छ। मान्छेले चाहिँ फ्यामिली प्लानिङ भनेर खालि परिवार नियोजन सेवालाई मात्रै बुझे, परिवार संयोजन सेवालाई बुझेका छैनन् अहिलेसम्म होइन।
हो।
बच्चा नभए, जसको बच्चा छ धेरै हुन थाल्यो उसलाई परिवार नियोजन गर्ने, जसको बच्चै छैन उसलाई परिवार संयोजन गर्ने, यो एउटा मेकानिजम बनाउनुपर्छ। यसको लागि कामहरू भइरहेछ। आशा गरौँ छिट्टै नै हामीले काठमाडौँभन्दा बाहिर पनि, पेरिफेरीमा पनि, अञ्चल क्षेत्रीय अस्पतालमा पनि यो कुरा, यो सेवा सुरु गर्न सकौँ।
हो, एकदम राम्रो कुरा गर्नुभयो डाक्टर साहबले। परिवार नियोजन भनेर सन्तान भइरहेका व्यक्तिहरूका लागि चाहिँ सन्तान रोक्ने प्रविधि स्रोत साधन चाहिँ अहिले लगभग राज्यले आफ्ना देशभरि नै यसको व्यवस्थापन गरिसकेको छ सहज तरिकाले। तर सन्तान चाहने व्यक्तिका लागि, सन्तान नभएका सन्तान चाहना गर्ने व्यक्तिका लागि गरिने यो एउटा उच्चतम वैज्ञानिक प्रविधि यो जुन अहिले नेपालमा भित्रिएको छ र मैले सुनेअनुसार यो अलिक विदेशीको पनि कसरी नेपालमा सक्सेस भइरहेको छ भनेर अलिक बढी ध्यान केन्द्रित भइरहेको भन्ने पनि मैले सुनेको छु। र यसरी जुन यो प्रविधि यहाँहरूले अँगालिराख्दाखेरि यहाँहरूले एउटा चाहना गर्नुभएको छ अञ्चल अस्पताल, उपक्षेत्रीय अस्पताल, क्षेत्रीय अस्पतालहरूमा पनि लागू गर्ने, के यसको लागि नीति बनिसकेको हो त?
अब यसको लागि चाहिँ मन्त्रालयमा छलफल चाहिँ पहिल्यै भएको होइन र अहिले यो प्रक्रियामा छ। जस्तो इनभिट्रो फर्टिलाइजेसनको लागि चाहिँ रेगुलेसन गर्ने नीति निर्माण त गर्नु पर्यो नि होइन, निर्देशिकाहरू बन्नु पर्यो।
गर्नु।
अब सानो एउटा घरमा बसेर टेस्ट ट्युब बेबी सेन्टर खोल्न पाउने कि नपाउने, त्यसको इन्फ्रास्ट्रक्चर के हुनुपर्ने, कति भयो, कतिजना डाक्टर हुनुपर्ने, के के सुविधा हुनुपर्ने, के के सुविधा चाहिँ उपलब्ध हुनुपर्ने, त्यो सबैको एउटा मापदण्ड मन्त्रालयले बनाउनुपर्छ होइन। त्यो मापदण्ड बनिसकेपछि त्यो मापदण्ड पुरा गर्ने अस्पतालहरूलाई स्वीकृति दिनुपर्छ भन्छु म। यो अलि ढिलो भएको छ, यसलाई अलि छिटो फास्ट फरवर्ड गर्न जरुरी छ, गर्नुपर्छ।
यहाँलाई सफलता मिलोस्, हाम्रो शुभकामना। र यो आमा नहुने, बच्चा नहुने आमाहरू कस्ता कस्ता आमाको लागि चाहिँ यो उपयुक्त छ र कस्ता बच्चा नहुने कस्ता आमाको लागि चाहिँ यो अहिले पनि प्रभावकारी रूपमा यसले यो प्रविधिले काम गर्न सकिरहेको छैन?
अब टेस्ट ट्युब बेबी प्रविधि भनेको के हो भने यो सामान्य निसन्तानपनको लागि चाहिँ गरिने उपचार होइन होइन। हामीले भन्दाखेरि के विचार गर्नु पर्यो भने जसको चाहिँ डिम्बवाहिनी नली फ्यालोपियन ट्युबहरू बन्द छन् वा रोगको कारणले काटेर फालेको छ अथवा जोड्दा पनि जोडिन सकेको छैन, ती महिलाहरू जससँग डिम्बाशय छ, पाठेघर छ, तर फ्यालोपियन ट्युब चाहिँ फङ्सनल छैन, काम गर्दैन भने ती महिलाहरू टेस्ट ट्युब बेबीको लागि योग्य हुन्छन्, नम्बर 1। दोस्रो कुरा, आइयुआई गर्यो, कृत्रिम गर्भाधान गर्यो, 4 साइकल कृत्रिम गर्भाधान गर्दा पनि फेल खायो, बच्चा बसेन भने अब त्यो चाहिँ दम्पति पनि टेस्ट ट्युब बेबीको लागि चाहिँ छानिन्छ। अर्को चाहिँ कसैको शुक्रकीट एकदम कम छ, श्रीमानको, महिलाको डिम्ब बन्छ तर शुक्रकीट चाहिँ साह्रै कम छ भने एउटा शुक्रकीटलाई समाएर एउटा डिम्बभित्र छिराउन सकिन्छ, राख्न सकिन्छ। त्यसलाई हामी इक्सी भन्छौँ, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छौँ। त्यो गऱ्यो भने त्यो पनि टेस्ट ट्युब बेबी सेवा नै हो, प्रविधि नै हो। र यसबाहेक जस्तो कसै कसैको श्रीमानको शुक्रकीट हुँदैन, स्टोर गरेर राखेको हुन्छ, कसैलाई टेस्टिकुलर ट्युमरहरू भइरहेको हुन्छ, उनीहरूको शुक्रकीट जम्मा गर्यो, राख्यो, अहिले बच्चा पाउने बेला भएको छैन, उमेर सानो छ, त्यो प्रिजर्भ गरेर राखेको शुक्रकीटले भविष्यमा बिहे गरिसकेपछि अथवा बच्चा पाउन चाहेपछि त्यसबाट पनि फेरि आइभीएफ गर्न सकिन्छ। कुनै महिला चाहिँ पढ्दै लेख्दैछन्, क्यारियर बनाउँदैछन्, अब क्यारियर बनाउँदा बनाउँदै मेरो त उमेर 40-45 हुन्छ कि क्या हो भन्ने लागेको महिलाले पहिल्यै चाहिँ ओभुलेसन इन्डक्सन गरेर डिम्बहरू निकालेर प्रिजर्भ गरेर राख्न मिल्छ, हैन? अनि अलि फुर्सद भएपछि अनि गर्भाधान गराएर टेस्ट ट्युब बेबी गरेर बच्चा पाउन मिल्छ। यस्तो यस्तो चाहिँ दम्पतिको लागि चाहिँ टेस्ट ट्युब बेबी उपयोगी छ।
अब यो हामीले सुनेका छौँ निजी अस्पतालतिर यो जहाँ निजी सर्भिसहरू भइरहेछ त्यहाँ 2.5 लाखदेखि 3 लाख भनेको सुनेको, अझ त्योभन्दा बढी पनि छ कि। र अहिले त्यसको शुल्कमा चाहिँ हाम्रो सरकारी लेभलमा कतिको अन्तर छ?
अब यस्तो छ, टेस्ट ट्युब बेबी सेवामा सबभन्दा बढी खर्च हुने भनेको औषधिमा हो, ओभुलेसन इन्डक्सन गर्नलाई, होइन? जस्तो हर्मोनहरू हुन्छ, किनभने एउटा मात्रै डिम्ब बनाएर टेस्ट ट्युब बेबी सफल हुँदैन, एकै महिनामा कम्तीमा पनि 3-4वटा बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्जेक्सन लगाउनु पर्ने हुन्छ हर्मोनहरू, जस्तो follicle stimulating hormone, human chorionic gonadotropin hormone, human menopausal gonadotropin, होइन? यिनीहरू चाहिँ हर्मोनहरू युज गर्नुपर्छ। यी कस्टली छन्, महँगो छन्, त्यसो भएर कस्ट धेरै भएको। जहाँसम्म चाहिँ ओभम पिकअप गर्नलाई, प्रयोगशालामा चाहिँ शुक्रकीट र डिम्ब मिलाउनलाई अनि त्यसलाई चाहिँ इम्ब्रियो ट्रान्सफर गर्नलाई पनि खर्च जान्छ। र परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले यसको रेट औषधि बाहेक 1,60,000 रुपियाँ राखेको छ। यो मूल्य भनेको परल मूल्य हो, यसमा कुनै प्रफिटको हाम्रो प्रोभिजन छैन, किन सरकारी अस्पताल हो, नो प्रफिट नो लस, त्यसको आधारमा हामीले यो मूल्य तय गरेका छौँ, फी तय गरेका छौँ। र अर्को 30-40 हजार रुपियाँ चाहिँ औषधिमा खर्च हुन सक्छ। साधारणतया 2 लाख रुपियाँमा टेस्ट ट्युब बेबी सेवा उपलब्ध छ र गर्न सकिन्छ।
यसो हुँदाखेरि निजी क्षेत्रभन्दा पक्कै पनि यो सुलभ भयो भन्ने हामीले बुझ्न सक्छौँ।
सस्तो छ। हजुर।
अब हामीले यो यसको सफल प्रतिशत चाहिँ कस्तो पाउनु भएको छ? यहाँले लामो समयदेखि यो कार्यमा सहभागी पनि भइरहनु भएको छ। यसको चाहिँ सफल प्रतिशत चाहिँ कस्तो रहेको पाउनु भएको छ?
अब यस्तो छ, यसमा दुई खालको छ। एक खालको चाहिँ जुन अस्पतालमा हरेक दिन आइभीएफ सेवा छ, त्यस्तो ठाउँमा सक्सेस रेट 40, 50, 55, 60% सम्म पनि छ। जहाँ महिनामा एकचोटि पेसेन्टहरू जम्मा गर्यो अनि ओभुलेसन इन्डक्सन गर्यो, ओभम पिकअप गर्यो अनि इम्ब्रियो ट्रान्सफर गर्यो एउटै ब्याचमा भने यस्तोको सक्सेस रेट भनेको 30-35, म्याक्सिमम भयो भने 40% जस्तो छ।
भनेको मतलब हामी 40% हुँदा राम्रै मानेका छौँ अहिले यति
40% पनि राम्रै मान्नुपर्छ, किनभने उपचार गरेन भने त 0% छ नि त, कुनै पनि हालतमा हुँदैन नि त बच्चा।
नराम्रो। हजुर। हजुर।
अब त्यस्तो नहुने मान्छेलाई 40 भनेको पनि कम्तीमा 100 जना मान्छेको चाहिँ आइभीएफ गर्यो भने 40 जना मान्छेले पेट बोक्यो भने पनि त्यसलाई पनि ठुलै सङ्ख्या मान्नुपर्छ। तर असफल हुनेको सङ्ख्या त 60% छ नि त, होइन? होइन? अब त्यो चाहिँ कस्ट वाइज त्यो त एकचोटि उपचार गरेपछि पैसा जान्छ, होइन? त्यसो भएर यसको सक्सेस रेट बढाउनुपर्छ। के के गर्दा सक्सेस रेट बढ्छ त्यसरी गर्नुपर्छ। त्यसो भएर हामीले चाहिँ हाम्रो प्रसुति गृहको यो कार्यक्रममा चाहिँ अब हामीले महिनामा एकचोटि दुईचोटि गर्ने होइन, हरेक दिन गर्ने गरी त्यसलाई त्यसरी चाहिँ डेभलप गरिरहेछौँ।
अघि कुरा गर्दै जाँदाखेरि यहाँले सर्वसाधारणले टेस्ट ट्युब बेबी, टेस्ट ट्युब baby भनिराख्दाखेरि यहाँले तिनवटा टेस्ट ट्युब बेबीभित्रका पनि तिनवटा कुराहरू औँलाउनु भएको थियो। एउटा
आइयुआई त्यो चाहिँ टेस्ट ट्युब बेबीभन्दा अघिल्लो अवस्था हो।
आइयुआई एउटा अघिल्लो अवस्था, त्यसपछिको हामीले आइभीएफ चाहिँ लेटेस्ट एक्सी, यो तिनवटा कुरा चाहिँ लगभग यो कृत्रिम गर्भाधानका प्रक्रिया भनेर हामी बुझ्न सक्छौँ।
आइभीएफ अर्को इक्सी नै हो, हो हो।
यो अब यो अहिले भर्खरै यो कार्यक्रम यो टेलिभिजन अर्नीको टेलिभिजनको स्वास्थ्य विज्ञान मार्फत सुनिरहनु भएको, जसको बच्चा छैन, आमा बन्न चाहनु भएको छ, अब उहाँहरूलाई यसको प्रक्रियाको बारेमा भनिदिनुहोस् न। अब उहाँहरू आउनु पर्यो भने जस्तो हजुर चाहिँ एउटा सरकारी तहमा हुनुहुन्छ जहाँ यो सेवा छ, त्यहाँ आउँदाखेरि उहाँहरूले के के स्टेपहरू पुरा गर्नुपर्छ?
अब सबभन्दा पहिला त बिरामीहरूलाई म के भन्न चाहन्छु भने प्रसुति गृहमा आउनु पर्यो, हैन? मेरो बच्चा बच्ची छैन भनेर त्यहाँ चाहिँ नाम दर्ता गराउनु पर्यो, हैन? सब फर्टिलिटी क्लिनिक छ हाम्रो, त्यसमा जचाउनु पर्यो डाक्टरलाई, चिकित्सकलाई। जचाइसकेपछि उहाँलाई के चाहिने हो, हैन? के खालको सेवा चाहिने हो? साधारण औषधि मात्रै दिँदा बच्चा बस्ने हो कि हो भने त्यस्तो उपचार गर्न पर्यो, अथवा कसैको फ्यालोपियन ट्युब बन्द छ भने खोल्ने अपरेसन गर्नु पर्यो भने हामी कहाँ त्यो पनि सुविधा छ। कसैको चाहिँ नली खुला छ कि छैन भनेर टेस्ट गर्न पर्यो भने हामीसँग हिस्टेरोसाल्पिङ्गोग्राम र ल्याप्रोस्कोपीको दुवै सुविधा उपलब्ध छ। हामी चाहिँ जाँचबुझ गर्छौँ बिरामीलाई। जाँचबुझ गरिसकेपछि श्रीमानको खराबी हो कि, श्रीमतीको नि फुल नबनेको हो कि, अथवा नली बन्द हो कि, अथवा यो दुवै कुरा नभएर अरू नै कुरा हो कि हामी पत्ता लगाउँछौँ। त्यो अनुसार उहाँलाई के खालको उपचार गर्ने भन्ने हामी तय गर्छौँ। सबै मान्छेलाई आइभीएफ चाहिँदैन, हैन? कतिलाई औषध दिँदाखेरि कन्सिभ हुन्छ, बच्चा बस्छ, कतिलाई चाहिँ कृत्रिम गर्भाधान गर्दा बच्चा बस्छ, त्यो चाहिँ आइभीएफ जस्तो महँगो छैन, महिनामा 10-12 हजार रुपियाँमा काम हुन्छ यो, हैन? र कसै कसैलाई भनेको सानो पर्सेन्टेजलाई, थोरै मान्छेलाई चाहिँ टेस्ट ट्युब बेबी सेवा चाहिन्छ। उहाँहरूलाई चाहिँ हाम्रो चिकित्सकहरू हुनुहुन्छ, प्रक्रिया छ, नाम दर्ता गर्ने छ, हामी क्युमा राख्छौँ र अनि त्यसपछि हामी उचित टाइममा बोलाउँछौँ खबर गरेर, अनि उहाँहरूले आएर कृत्रिम गर्भाधान पनि गर्न सक्नुहुन्छ, टेस्ट ट्युब बेबी सेवा पनि जरुरी पऱ्यो भने लिन सक्नुहुन्छ।
अहिले अब सबै यो टेलिभिजन हेरिरहनु भएकोले सबैजनाले आमा बन्न चाहने व्यक्तिहरूले पनि वास्तवमा यो आइभीएफ र टेस्ट ट्युब बेबीको कुराहरू पक्कै पनि धेरै कुराहरू उहाँहरूले बुझ्नुभयो होला। र अब यो सेवा अहिले यतिखेर चाहिँ काठमाडौँ बाहेक अरू ठाउँमा त छैन।
काठमाडौँ बाहिर पोखरामा नि प्राइभेटमा एउटा सेन्टर छ, होइन?
हजुर।
त्यो सेन्टर पनि महिनामा एकचोटि गर्ने खालको सेन्टर हो कि, रेगुलर भइरहेको छैन।
हजुर।
जबसम्म हामी हरेक दिन चाहिँ टेस्ट ट्युब बेबी सेवा उपलब्ध गराउँदैनौँ तबसम्म यो चाहिँ जनताको पहुँचमा हुँदैन, होइन?
हजुर।
किनभने कुन बेला टाइम मिलाउने, कति बेला फुर्सद हुने हो, कति बेला घर परिवारमा मिलाउनु पर्ने हो, जब गर्नेले जबको टाइम मिलाउनु पर्यो, होइन? व्यापार व्यवसाय गर्नेले पनि त्यही किसिमले मिलाउनु पर्यो। त्यसो भएर यो सेवा 365 दिनमा 365 दिनै उपलब्ध हुनुपर्छ। जबसम्म यो सेवा त्यसरी उपलब्ध हुँदैन तबसम्म यो अलि गाह्रै छ कि यो अलि मान्छेको पहुँचमा पुग्यो भन्न मिल्दैन। त्यसो भएर काठमाडौँ बाहिर पनि अब नेपाल सरकारकै अस्पतालमा सुरु गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर। अब एउटा कुरा यो बच्चाहरूको लिङ्गसँग जोडिएको कुरा गरौँ। जस्तो क्रोमोजोम, एक्स एक्स क्रोमोजोमले छोरी हुने होइन, के एक्स वाइबाट चाहिँ छोरा हुने भन्ने कुरा छ।
हजुर, छोरा हुने
यो टेस्ट ट्युब बेबी अर्थात् आइभीएफ सँग कति यो सम्बन्धित, योसँग पनि सम्बन्धित छ कि?
यस्तो छैन। र यसमा चाहिँ हामी जो मान्छे आइभीएफसम्म गर्ने स्टेजमा पुग्छ नि, त्यो मान्छेले छोरा छोरी भनेर पार्सियालिटी गर्छ जस्तो मलाई लाग्दैन। किनभने म त आइभीएफ गर्ने मान्छेहरूसँग छु, आइभीएफ गरेका बिरामी उपचार गरिरहेको छु, आइभीएफ गरेका के अरे महिलाहरूको अपरेसन गरेको छु, बच्चा निकालेको छु। आइभीएफ गर्ने लेभलमा पुगेका मान्छे 90% चाहिँ छोरा वा छोरीमा डिस्क्रिमिनेट गर्दैनन्। बच्चा नभएको जुन पीडा छ नि, त्यसले गर्दा उनीहरूले छोरा कि छोरी भन्ने हेर्दैनन्। एक अब थोरै सानो पर्सेन्टेजमा त्यो पनि होला, तर टेस्ट ट्युब बेबी प्रविधिबाट छोरा छोरा हुने वा छोरी छोरी हुने त्यस्तो खालको टेक्नोलोजी विकास भएको छैन। यदि कथम कदाचित त्यो विकास भएछ भने पनि हामी त्यो गर्दैनौँ। हामी छोराछोरीको आधारमा, लिङ्गको आधारमा हामी भेदभाव गर्दैनौँ, डिस्क्रिमिनेट गर्दैनौँ। सबै छोरी पनि जन्मिन पाउनुपर्छ, सबै छोरा पनि जन्मिन पाउनुपर्छ भन्छु म। र जब यो छोरा र छोरीको जुन पार्सियालिटीको डिस्क्रिमिनेसनको कुरा छ, यो चाहिँ नेचुरल्ली हुन दिनुपर्छ, होइन? अब कति देशमा त सेक्स रेसियो नै चेन्ज भयो, होइन? मैले सुनेको चाइनामा मात्रै 3 करोड छोरीको जनसङ्ख्या कम भयो अरे। इन्डियामा चाहिँ कति स्टेटमा चाहिँ रेसियो 1000:700 भयो अरे।
यो चाहिँ एगेन्स्ट the human evolution हो। यो मानव विकासको चाहिँ प्रक्रियामा यो एउटा ठुलो चाहिँ कालो धब्बा भन्छु म चाहिँ यसलाई, त्यस्तो हो। हामी त्यसरी विचार गर्नु हुँदैन र टेस्ट ट्युब बेबीमा पनि त्यसरी विचार गरिँदैन।
कानुनी रूपमा पनि लैङ्गिक विभेद गर्नु एउटा अपराध हो र लिङ्गको आधारमा गर्भपतन गराउने कुराहरू जुन अवैधानिक तवरले पनि कुना काप्चामा भइरहेका छन् त्यसलाई रोक्नुपर्छ भन्ने खालको हामीले सोच्दै आएको कुरा पनि हो र यो विषयमा यो अवैधानिक छ, हामीले टेस्ट ट्युब बेबी मार्फत त्यस्ता कुराहरू गर्दैनौँ जुन यहाँले भन्नुभयो, अत्यन्त खुसी लाग्यो। यहाँ डाक्टर साहब, यहाँले हामी अत्यन्त अब हामी समयको अन्तिमतिर पुगेका छौँ र यहाँले व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। टेस्ट ट्युब बेबीका बारेमा धेरै कुराहरू यहाँले राख्नुभयो, दर्शकहरूले धेरै कुराहरू बुझ्ने मौका पनि पाउनुभयो होला। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
यहाँलाई र अरण्यको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी छलफल गरिरहेका थियौँ टेस्ट ट्युब बेबी। टेस्ट ट्युब बेबीका बारेमा छलफलको लागि, संवादका लागि हामीसँग हुनुहुन्थ्यो परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीका निर्देशक आदरणीय वरिष्ठ प्रसुति रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम। उहाँ मार्फत हामीले धेरै कुराहरू बुझ्ने मौका पायौँ। हाम्रो निर्धारित समय सकिसकेको छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। फेरि हामी अर्को श्रृङ्खलामा स्वास्थ्य विज्ञान मार्फत जोडिनेछौँ। हस्, नमस्कार।